जम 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 जम। ए, लड्ला। गाइज, यता चटपट रेडी भइसकेको छ। अनि यता देख्न सक्नुहुन्छ नाङ्गे man. Yes, how are you?
Yes, I am fine. Thank you.
Okay, thank you very much. यता हेरेर भनौँ न त ल।
I am fine, thank you.
ल है गाइज, यहाँ चटपटे रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ।
तिमी थप थप।
ल कता हो ल? पहिला पहिला त कस्तो रमाइलो हुन्थ्यो कि, कति धेरैजना हुन्थ्यो कि त्यो मल बोकेर हिँड्ने मान्छेहरू नि होइन। आजभोलि त छैन, तिनजना मात्रै छौँ आज त। हुन्छ म चाहिँ ए झन्नै खसेको यार। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ है त आजको मेरो न्यू डे न्यू भ्लगमा। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ हाम्रो घर के हुँदैछ भन्ने कुरा तपाईँहरूले मेरो भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ टक्क लाएर यतै गाइजहरू मल बोक्दै है, मान्छेभन्दा ठुल्ठुलो डोको बोकेर। अनि यता आज चाहिँ हाम्रो घर मल बोक्ने कार्यक्रम भइरहेको छ। हेलो, के छ खेतलाहरू?
ठिक छ।
ठिक छ? ल स्याबास। अनि डोको चाहिँ झकास छ कि फेरि मान्छेभन्दा ठुल्ठुलो।
नामलाई अलिक भन।
ल है ल, गाइजहरूको पारा यस्तो छ। यता चाहिँ यो हाम्रो गोठो, यहाँ स्पेसल भाले खतरा छ है यो। फेरि
स्पेसल भाले
नौलो मान्छे देख्ने हुन्न कि हानिहाल्छ यसले छडी फेरि उडेर, होइन त?
लाले।
हिँडेर।
यता छ हाम्रो घरको केरा, यो अलि दिनपछि पाक्छ। अब यो टक्क लाएर गभाउने बेला हुन हुन लाग्छ। यस्तो छ। यता फेरि कुखुरा छ। अनि यता हाम्रो छ करेसाबारी, टक्क लाएरै। यो चाहिँ प्याज हो, उताको लसुन, उताको के भन्छ त्यसलाई साग हो, तोरीको क्या। यता यो के हो, काउली हो क्या यो। यता छ त धनियाँ हो, यो चाहिँ धेरै पुरानो भइसकेको छ। अनि यता हाम्रो अर्को खेतला चाहिँ आउँदैछ है रन्केर। ल कम फास्ट कम फास्ट। उनीहरूले बोकेको मल चाहिँ ऊ त्यहाँ छ कि। ल त एकजना आउँदै
हेलो।
एकजना जाँदै। ओए कति धेरै बोकेको हलुङ्गो छ। ल ठिक छ। यता अर्को हाम्रो सन्दीप दादा बोकेर जान लाग्दैछ।
कति हो?
ए ल भाग्यो। ल अब रोजिनाको पालो। मेरो काम चाहिँ खन्ने हो।
तरिका केटा
यतापट्टि यस्तो बनाएर राखेको छु खनेरै।
केटा हो।
अहिले एकछिनपछि हामी पनि बोक्छौँ। अहिले यतिखेर नानीहरूले मात्रै बोकिरहेको अवस्था। ला हेलो गाइज, केही भन्नु छ? केही भन्नु छ?
कति साबिल बोक्ने रे नानी? कति साबिल बोक्ने रे?
भोलि।
भोलि।
भोलि बोक्ने हो?
ल
भोरे छैन? ल भर्यो।
ल जाऊ।
टटट। ए भाग्यो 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 भाग्यो। गाइजहरूले खतरा भाग्छ नि फेरि। ल यहाँ चाहिँ उनीहरूले मात्र बोकेको मलो यति धेरै बनाइसक्यो। ल घोप्ट्याउ त, कसरी घोप्ट्याउँछ?
मात्र राखेको यो।
ए ए ए ला ल जाऊँ। दुईजना गइसकेको अवस्था। यति उसमा राख्ने अरे म, यति फिट्ट फिट यति नजिक नजिक राख्ने अरे। Let's go है। ल गाइज, ल है त ल
कति हो? टाउको मजाले ढाकेर बस है। ढोकै बिनी पहिला दायालाई पठाइदिउँ हालेर।
टिप्पर भयो होला हौ। खोइ हर्न बजाउन, हर्न खोइ।
हरम भयो।
भुरी यो त भोलि भोलि बोकिदिन्छ यार। अझै
इन्ट्रेस्टिङ।
भयो भनेर।
ल बाई।
ल ल हर्न बजा त रोजन।
कातिर हो।
त्यो नेवारको बारी सिरानबाट ल्याएको केरा
त्यसरी सप्रे
साह्रै अर्को जाने रहेछ। कोट भने यत्रो यत्रो घरी सानो होइन।
कति हो रुजिना? ल जाऊ।
भयो। जम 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 लड्ला। ए है। ल गाइजहरूले मल बोकेको अवस्था अलि
के हुन?
हुन्न हाल्ने हो। ल ल यहाँ मुनु चाहिँ एकदम मल खनिरहेको छ है। ल देख्न सक्नुहुन्छ यहाँ दुई भाइ।
भाप्ची गएको नि।
म चाहिँ यतापट्टि जान्छु है त। यो मल चाहिँ आज हामीले खै कति खनेर भ्याउँछ यार, बोकेर खनेर। डोको हाम्रो यता छ सर। ल देख्न सक्नुहुन्छ म चाहिँ ए झन्नै खसेको यार। गाई चाहिँ मल लोड हुँदैछ। अब एकछिनमा बोकेर चाहिँ त्यो चाहिँ हामीले गहिरो बाटोतिर पुर्याउनु पर्ने हुन्छ। ओइ आज जति भ्याउँछ त्यति बोकिन्छ। आज उताको र यताको भ्याउने कि भन्ने सोच चाहिँ है। ल गाइस लाग्यो है त मल बोकेर गएर बारीतिर। यता भैँसी देख्न सक्नुहुन्छ। ल हेर यस्तो छ गाइज होइन, गाउँले पारामा टक्क लाएर मल त बोक्नै पर्यो। अहिले सिजन हो मल बोक्ने। अनि अब केही पानी पऱ्यो भने चाहिँ अब झ्यापझुप झ्याप मलसल छरेर अनि गरेर मकै छरिहाल्ने बेला हो क्या अब चाहिँ। त्यही भएर हामी चाहिँ कसिँदैछौँ। हामी तिनजना मात्रै बोकिरहेछौँ अहिले चाहिँ।
के गर्ने, सबै रोजगारमा गएछन्, हामी बेरोजगारहरूले खानै पर्यो।
अहिले चाहिँ ट्याक्कै लाएर भन्नुपर्दा चुनाव बिदा छ क्या, चुनाव हुन लागिरहेछ नि त अहिले नेपालमा सो 21 गते। अनि त्यही भएर हामी चाहिँ यहाँ मल बोक्दैछौँ। बिदा छ कलेजहरू हाम्रो। अनि त्यही त हो, बिदाको सदुपयोग त गर्नु पर्यो नि होइन, घरमा यसो ट्याकटुक। ल गाइस मल राख्ने स्टेसन चाहिँ आइसकेको छ है। अब गाह्रो छ हौ गाइस गाउँले जीवन बाँच्नलाई, तर एकदम रमाइलो छ है। ल हामी चाहिँ यहाँ थुप्रै टिप मल ल्याइसकेको छौँ। यता माथिबाट भराउँदै भराउँदै यता ल्याएको, यहाँ राख्नुपर्ने हुन्छ अब मल। त्यो त उता जान्छ। ल मुन्ना त यतै घन्टु घोप्ट्या।
नजिक नजिक
ए रन्काइदियो हुन्छ ल त्यही
नजिक तिमी भेट्दैन, भेट्छ यतिको त।
हान्दै हो त्यही हो भइहाल्यो। ल गाइज एक टिप जान्छ यहाँ चाहिँ।
अब एक टिप जाने छ होला।
अब हामीले चाहिँ यहाँबाट दाउरा पनि लानुपर्ने हुन्छ।
भित्र नलेखेको केटा हो।
नहटाएर हो, केही छैन हरियो भन्ने चिज बारीमा हेर।
रात।
ल गाइज एकजनाको त भारी पुग्दैन यहाँ। उता पनि थियो कि थिएन त यार। ल गाइज हामी चाहिँ दाउरा बोकेर पनि फर्क्यौँ है। उता घरबाट आउँदा चाहिँ मल लिएर आउँछौँ, अनि यताबाट जाँदा चाहिँ हामी दाउरा लिएर जान्छौँ। किन भन्दा दाउरा छ बारीमा छरपष्टै। अनि यो त झन् कसरी लाने, यसले त सकिँदैन आज लान। यसलाई अब सक्यो भने साइड लाउने हो, नत्र यत्तिकै छोडिदिने हो, पछि उठाउनु पर्ला होइन। अनि त्यही गाइज होइन, पहिला पहिला त कस्तो रमाइलो हुन्थ्यो कि, कति धेरैजना हुन्थ्यो कि त्यो मल बोकेर हिँड्ने मान्छेहरू नि होइन। आजभोलि त छैन, तिनजना मात्रै छौँ आज त। पहिला त आमामा 10-15 जना हुन्थ्यो, यति रमाइलो हुन्थ्यो कि त्यसरी बोक्न। तर आजभोलि त खै मान्छेहरूले गाउँघरतिर खेती गर्नै छोड्यो कि गाइज आजभोलि। अनि त्यही पनि हामीले चाहिँ छोडेको छैनौँ है गाइज, हामी चाहिँ हाम्रो भैँसी छ। ल है गाइज यता चटपट रेडी भइसकेको छ। अनि यता देख्न सक्नुहुन्छ नाङ्गे man. Yes, how are you?
Yes, I am fine, thank you.
Okay, thank you very much. यता हेरेर भनौँ न त ल।
I am fine, thank you.
ल यता गाइजहरूले देख्न सक्नुहुन्छ चटपटे खाने गाइजहरू। हे हे पनि चाखदिउँ न त यसो यार।
भाउजू, ओ भाउजू,
लगाइ चाहिँ भर्खरै रेडिमेड भएको। हामी चाहिँ यो मल बोकेर भ्याएर है चटपट खान लागेको छौँ। अब देख्न सक्नुहुन्छ यता। ल है यता चाहिँ है चटपट बाँड्ने कार्यक्रम भइरहेको छ। अनि यहाँ हुँदैछ, हामी चाहिँ मल बोकेर भ्याएर चटपट खाँदैछौँ है।
चम्चा चम्चा।
डोरा चलाउनु।
भाउजू, मिट मसला छैन म।
ल है गाइस, यहाँ चटपटे रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ।
तिमी थप थप।
ल कता हो ल?
ओ भाइ थप।
ल गाइस, यहाँ चटपट थप्न पाइयो फेरि।
रोजन न थोरै।
अझै यति हो। ए ल।